So hello guys, good morning, it's Malal Kumar. हजुरहरूलाई अहिले हेर्दै हुनुहुन्छ मल्लाल टकिङ ब्लग। हजुरहरूलाई फेरि पनि स्वागत छ मेरो मिनी ब्लगमा। सो आज चाहिँ मैले ट्र्याक्टरको बारेमा ब्लग बनाउन गइरहेको छु। ट्र्याक्टरले कति डिजल खान्छ मनुवा गएर आउँदाखेरि र कति कमाउन सकिन्छ एक दिनमा भनेर। सो यहाँ रहेको छ यो मेरो ट्र्याक्टर र यस कपडा पेल्ने मेसिन। अनि देख्न सक्नुहुन्छ मेरो ट्र्याक्टर रातो कलरमा रहेको छ, मेसी फ्लेक्सन 7250 DI। मलाई चाहिँ यो रातो कलरमा मनपर्ने भएर मैले मेसी ट्र्याक्टर किनेको हो। सो अहिले चाहिँ म सापट सापट जोड्दैछु। सापट जोडेर कपडा पेलेर अनि मलाई टेलर जोडेर मनुवा जानुपर्ने हुन्छ। अनि मैले मेसिन छुट्याएर अब टेलर जोड्छु। अनि टेलर जोडेर खानासाना खाएर मुख हात धोएर फ्रेस भएर अनि त्यसपछि म मनुवाको लागि निस्किन्छु। अहिले पिन छुट्याएर जोड्छु किनभने टेलरको लेभल मिलाउनु पर्ने हुन्छ, माथि भएर पिन लेभल मिल्दैन। अनि त्यसपछि के कति डिजल खान्छ र के कति खर्च हुँदो रहेछ म तपाईँलाई भिडियोको लास्टमा भन्नेछु। अब म चाहिँ खानासाना खाएर फ्रेस भएर निस्किसकेँ। यहाँ मेरो ट्र्याक्टर राइडको लागि रेडी छ। सो अब म निस्केर जगदम्बा अगाडि आइसकेँ, देख्न सक्नुहुन्छ। अब मलाई पम्पमा गएर 1000को डिजल हाल्छु, कति डिजल आउँदो रहेछ। अब मैले क्यालकुलेसन गरेको छु। क्यालकुलेसन अनुसार 1000को डिजलमा म मनुवा पुगेर आइपुग्नुपर्ने हो सिमरा। सो मैले 1000को डिजल हालेँ, जम्मा 7 लिटर 2 ग्राम आयो। अब पुग्छ कि पुग्दैन त्यति डिजलले हेरौँ है त, लास्टको भ्लगमा भिडियोमा म भन्ने छु। सो म चाहिँ अब यो टेढा रोडको जितपुरबाट तपाईँको सोलकपुर, मिलनचोक अनि झाप्रा, बनियार, हरपुर हुँदै मनुवा जानुपर्ने हुन्छ। अनि के कति खर्च आयो भन्दाखेरि मैले सिरक डस्ना चाहिँ 4800मा फिक्स बनाएको, जसमा मेरो 2000 खर्च आयो, 2800 रुपियाँ त्यसबाट बचत भयो। र मनुवाको भाडा मेरो 3000 रहेको छ। त्यो 3000मा मैले 1000को डिजल मात्र खर्च राखेको छु, अरू प्रायः पुलिस खर्च त्यस्तो केही पनि छैन। सो अहिले म चाहिँ फाइनली मनुवा आइपुगेको छु। र दाइलाई मैले फोन गरेर लोकेसन सोधेँ, दाइले मलाई लोकेसन बताइदिइसक्नुभयो। र म चाहिँ दाइको भाडा जानुपर्ने हुन्छ र पराल र चामल छ लोड गरेर अनि के कति डिजल खाल्छ म भन्छु। सो मेरो गाडीले चाहिँ मनुवाको भाडा फिक्स भाडा चाहिँ 3000 हो। अहिले पराल लोड भइसक्यो, मेरो भाडा चाहिँ फिक्स 3000 हो। अब 3000मा कति बच्छ हेरौँ है त। अब 3000मा मेरो गाडीले 1000को डिजल खायो ठ्याक्क मनुवा गराउँदाखेरि र 2000को त्यो खर्च हो सिरक डस्ना बनाएको। मेरो आजको बचत चाहिँ 4800 बचत भयो। सो ट्र्याक्टरले चाहिँ एक दिनमा 4800 4000सम्म कमाउन सकिरहेछ। सो भिडियोलाई लास्टसम्म हेरिदिनु भने एकदमै मनदेखि धन्यवाद भन्न चाहन्छु।